शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका क्याम्पसहरूलाई नियमन गर्न नयाँ नियमावली ल्याउन लागेको जानकारी दिए। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उनले विदेशी विश्वविद्यालय सम्बद्ध कलेजका सन्दर्भमा धेरै गुनासो आएकोले नियमन गर्नको लागि नियमावली ल्याउन लागेको जानकारी दिए। उनका अनुसार शिक्षा मन्त्रालयले नियमावलीको मस्यौदा तयार गरी अर्थ र कानुन मन्त्रालयमा पठाएको छ। ती मन्त्रालयको स्वीकृति तथा रायपछि मन्त्रिपरिषदमा पेश गरिने उनले जानकारी दिए। फरेन युनिभर्सिटी एफिलिएटेड कलेजको बारेमा धेरै नै गुनासोहरू आउने गरेको छ। हामीले फाइनल ड्राफ्ट कानुन मन्त्रालयमा पठाइसकेका छौँ। सुरुमा अर्थ मन्त्रालय पठाएका थियौँ। अर्थ मन्त्रालयबाट टिप्पणीसहित फिर्ता आइसकेपछि त्यो कानुन मन्त्रालय जान्छ र त्यो मन्त्रिपरिषदमा हामीले नियमावली बनाएर ड्राफ्ट तयार गरिसकेका छौँ, उनले भने। विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका कलेजहरू प्रभावी रूपमा नियमन हुन नसकेको उनको भनाइ छ। विदेशी विश्वविद्यालय सम्बद्ध कलेजलाई कुन आधारमा सम्बन्धन दिने, कुनलाई नदिने तथा नियमनको ढाँचा कस्तो हुने भन्ने विषय नियमावलीमार्फत स्पष्ट गर्ने उनले बताए। पोखरा महानगरपालिकाले दिएको अल्टिमेटम सकिएपछि फिर्के खोलाको खोला घर अतिक्रमण गरी बनाएका संरचनामा डोजर चलाइएको छ। महानगरले सार्वजनिक सूचना जारी गरेको 35औं दिन अल्टिमेटम सकिएपछि आइतबारदेखि खोला घर खाली गर्न अभियान अघि बढाएको हो। वर्षायाममा बाढी तथा डुबानको जोखिम बढ्दै गएको भन्दै खोला संरक्षण र प्राकृतिक बहाल कायम राख्ने उद्देश्यसहित यो अभियान सञ्चालन गरिएको महानगरपालिकाले जनाएको छ। पोखरा महानगर प्रमुख धनराज आचार्य स्वयं फिल्डमा उपस्थित भएर अभियानको अनुगमन तथा नेतृत्व गरिरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशन कार्यतालिका स्वीकृत गरी सार्वजनिक गरेको छ। पार्टी निर्वाचन आयोग प्रमुख राम गुरुङका अनुसार जेठ 7 गतेदेखि 15 गतेसम्म 77 जिल्ला तथा 7 प्रदेशमा निर्वाचन समिति गठन गर्ने कार्यसूची छ। जेठ 7 गतेदेखि 10 गतेसम्म अधिकारी परिपत्र तथा माइन्युटको प्रतिलेख पठाउन निर्वाचन आयोगलाई निर्देशन दिएको गुरुङले बताएका छन्। जेठ 20 गतेसम्म स्थानीय तह जिल्ला अधिवेशनको प्रतिवेदन सङ्कलन गर्ने कार्यसूची छ। त्यस्तै जेठ 30 गतेसम्म जिल्ला अधिवेशन तथा निर्वाचन प्रतिवेदन पेश गर्न कार्यतालिका छ। जेठ 25 गतेसम्म महाधिवेशन प्रतिनिधिको नामावली पेश गर्न, असार 5 गतेसम्म प्रदेश अधिवेशनमा निर्वाचित पदाधिकारीहरूको विवरण पेश गर्ने कार्यतालिका छ। असार 5 गतेभित्र इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने बारे छलफल गरिने गुरुङले सार्वजनिक गरेको कार्यतालिकामा उल्लेख छ। एमाले सचिवालय बैठक हिजो पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीको गुन्डुस्थित निजी निवासमा जारी छ। बैठकमा पार्टीको सङ्गठनिक कार्यविभाजन, विभिन्न कार्यदल गठन तथा वर्तमान राजनीतिक घटनाक्रम लगायत समसामयिक विषयमा छलफल भइरहेको थियो। विशेष गरी पार्टीको अन्तरिम सङ्गठित सुदृढीकरण र पछिल्लो राजनीतिक परिस्थितिबारे ठोस निर्णय लिन यो बैठक आह्वान गरिएको हो। बैठकको कार्यतालिका अनुसार यसअघिका छलफलमा पार्टीका पदाधिकारीले उठाएका प्रश्न र जिज्ञासाहरूको सम्बोधनमा अध्यक्ष ओलीले सम्बोधन गर्छन्। बैठकले पार्टीको सङ्गठनिक संरचनालाई थप व्यवस्थित बनाउन आवश्यक जिम्मेवारी बाँडफाँड र कार्यदल गठनसम्बन्धी निर्णयहरू गर्छन्। एमालेमा 4 उपाध्यक्षले भने पार्टीको नीति र नेतृत्व पुनर्गठनको माग गरेका छन्। शुक्रबारको बैठकमा उपस्थितहरू विष्णु पौडेल, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ र रघु पन्तले 21 फागुनको निर्वाचन परिणामले पार्टीको नेतृत्व र नीतिको पुनर्गठनको माग गरेको थियो। पदाधिकारीमा पार्टी पुनर्गठनको माग बढ्दै गएको छ। विपक्षी दलले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सञ्चालनको माग गर्दै प्रतिनिधि सभा बैठकमा विरोध जारी राख्ने भएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राप्रपा प्रमुख सचेतकको बैठकले विरोध जारी राख्ने निर्णय गरेको हो। हामी बैठकमा उठेर विरोध गर्छौँ। सभामुखले जबरजस्ती गर्नुभयो भने हामी सशक्त विरोध गर्छौँ, नेकपा एमालेका प्रमुख सचेतक एन महरले भने। संसदमा प्रधानमन्त्रीले आएर सांसदका प्रश्नको जवाफ दिनुपर्छ। विपक्षी दलले लोकतन्त्र र नियमावलीको पालनाका लागि एक भएर अघि बढ्ने निर्णय गरेका छन्। कार्यपालिकालाई सांसदप्रति जवाफदेही बनाउनेमा हामी दृढतापूर्वक लाग्छौँ। विपक्षीहरू एकजुट भएर अघि बढ्ने समझदारी भएको छ, उनले भने। विपक्षमा रहेका चारवटा दलका प्रमुख सचेतक र सचेतकहरूको बैठक सिंहदरबारस्थित एमाले दल कार्यालयमा भएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 56मा महिनाको पहिलो साता कुनै दिन प्रधानमन्त्रीसँग एक घण्टा प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिएको छ। नियमावलीले यस्तो प्रश्नोत्तरका लागि समय निर्धारण गर्ने जिम्मा सभामुखलाई दिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकको पार्टीको बृहत्तर हितका लागि दुईवटा काम हुनुपर्ने बताएका छन्। पार्टीको बृहत्तर एकताका लागि सभापति गगन थापा लचिलो हुनुपर्ने र निवर्तमान सभापति शेरबहादुर देउवाको योगदानलाई पार्टीले ध्यान दिनुपर्ने नेता लेखकको भनाइ छ। सभापति गगन थापासँग आफूले यिनै दुई अपेक्षा राखेको पनि लेखकको भनाइ छ। सभापति गगन थापाजीसँग हाम्रो दुई अपेक्षा र अपिल छन्। पार्टीलाई बृहत्तर एकताका लागि सभापति थापाजी हदैसम्म लचिलो हुनुपर्छ। हिजो काङ्ग्रेस विभाजन भएर काङ्ग्रेस प्रजातान्त्रिक भएका बेला गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले लचकता अपनाएर एकता गर्नुभएको थियो। अहिलेका सभापति र पदाधिकारीले पनि लचकता अपनाउनुपर्छ। संस्थापन पक्षले हिजो धनगढीमा गरेको सुदूरपश्चिम प्रदेशस्तरीय भेलामा बोल्दै लेखकले भने, साथै शेरबहादुर देउवा र परिवारको लोकतन्त्रका लागि, राष्ट्रियता र उन्नति तथा विकासका लागि योगदान छ। यसमा पार्टीले ध्यान दिनुपर्छ। देउवा बिना नै सुदूरपश्चिममा कार्यक्रम गर्नु परेको उनले उल्लेख गरेका थिए। देउवा उपचारका लागि विदेशमा छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल रुस प्रस्थान गरेका छन्। रुसी कम्युनिस्ट पार्टीको निमन्त्रणामा पूर्व प्रधानमन्त्री नेपाल अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलनमा सहभागी हुन शनिबार त्यसतर्फ प्रस्थान गरेका हुन्। रुसमा यही जेठ 11 गते हुने सम्मेलनमा उनले सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टीका नेता ताज मोहम्मद मियाले जानकारी दिए। उनले रुसी कम्युनिस्ट पार्टीको महासचिव गेनाडी जुहानोभलगायत शीर्ष नेतासँग भेटवार्ता गर्ने कार्यसूची छ। नेपाल र रुस बीचको मैत्री सम्बन्ध, आर्थिक विकास, आपसी हितका विषयमा छलफल हुने बताइएको छ। नेपाल यही जेठ 13 गते स्वदेश फर्किनेछन्। नेता नेपालको नेतृत्वमा पार्टी प्रवक्ता प्रकाश ज्वाला पनि उक्त कार्यक्रममा सहभागी हुने त्यसतर्फ प्रस्थान गरेका छन्। पार्टीका नेता तथा कार्यकर्ताले सहसंयोजक नेपाल र प्रवक्ता ज्वालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले बाजुरा हुम्लाको सीमा विवादको क्रममा घाइते भएको प्रदेश सरकारले उपचार गरिदिने बताएका छन्। बाजुराको हिमाली गाउँपालिका 3 च्याचौर क्षेत्रमा निर्माणाधीन अस्थायी प्रहरी चौकीको विषयमा भएको झडपमा घाइते भएकाहरूको उपचार खर्च सुदूरपश्चिम प्रदेश सरकारले बेहोर्ने उनले बताएका हुन्। नेपाली काङ्ग्रेसको बृहत्तर एकता र पुनर्जागरणका लागि आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले बाजुराका स्थानीय घाइतेको उपचारको सम्पूर्ण जिम्मा प्रादेशिक अस्पतालले लिने र क्षतिपूर्तिको यकिन विवरण आएपछि त्यसको व्यवस्थापनमा समेत सरकार गम्भीर रहने बताएका हुन्। उनले घटनामा संलग्न दोषीमाथि कानुनी कारबाहीका लागि प्रहरी प्रशासनले सक्रियता बढाएको जानकारी दिँदै अवरुद्ध कर्णाली कोरिडोर तत्काल सुरु गर्ने स्थानीयवासीलाई आग्रह गरे। जेठ 2 गते च्याचौर अस्थायी प्रहरी चौकी निर्माण गर्ने क्रममा हुम्लाका स्थानीयले अवरोध गर्दा झडप भएको थियो। हुम्लाका स्थानीयको कुटपिटबाट बाजुराका 6 जना घाइते भएका थिए।